यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। बाइबली मार्गदर्शन कार्यक्रम मार्फत तपाईहरुको बीचमा यस बेला फेरि पनि परमेश्वरको वचनबाट उत्साह गर्नको लागि तपाईहरुको बीचमा उपस्थित भएको छु र आशा छ देश विदेशबाट जहाँ जहाँबाट आजको वचनलाई सुन्नुहुनेछ तपाईहरु आशिषित हुनुहुनेछ भन्ने म आशा राखेको छु। र विशेष गरी यति बेला गएको समयमा मैले तपाईहरुको बीचमा यस वचनलाई फेसबुक लाइभबाट पनि प्रचार गरिसकेको छु र यति बेला म तपाईहरुको बीचमा युट्युब मार्फत आजको वचन लाई राख्न गइरहेको छु। र आजको वचनको शीर्षक छ अभिषेकको तेल, अभिषेकको तेलको अभिषेक अथवा तेलको अभिषेक अथवा अभिषेकको तेल भन्ने शीर्षक तपाईहरुको बीचमा रहेको छ। र यति बेला मत्तीको पुस्तक 26 अध्याय त्यसको 36 पददेखि 39 पदमा तपाईहरुको बीचमा पाठ गर्न गइरहेको छु। मत्तीको पुस्तक 26 अध्याय 36 पददेखि तपाईहरुको बीचमा म यति बेला पाठ गर्न गइरहेको छु। यहाँ यसो लेखिएको छ, तब येशू गेतसमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दियाका दुई छोरालाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहू। अनि उहाँले ती अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे पिता, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभयो बमोजिम होस् भनेर चाहिँ यहाँनिर प्रभु येशूले गेतसमनी बगैँचामा गएर आफू पक्राउ पर्नुहुने रात चाहिँ उहाँले चाहिँ चेलाहरूलाई प्रभुभोजको सुरुवात गरेर प्रभुभोजको रोटी बाँडेर उहाँ चाहिँ जैतुन पहाडबाट हुँदै उहाँ चाहिँ गेतसमनी बगैँचामा गएर त्यो रातको समय प्रार्थना गर्न लाग्नुभयो। र उहाँ यति साह्रै आत्मामा व्याकुल हुनुभयो, शोकित हुनुभयो कि उहाँको प्राण चाहिँ शोकले मरेतुल्य भएको छ र उहाँ चाहिँ एकदमै लम्पसार परेर गेतसमनी बगैँचामा गएर प्रार्थना गर्न लाग्नुभयो। गेतसमनीमा येशूले त्यो रातिको समय, अन्धकारको समयमा प्रार्थना गर्न गेतसमनी बगैँचामा नै किन रोज्नुभयो? किन अन्य पहाडहरूमा बगैँचामा प्रार्थना गर्नको लागि उहाँ जानु भएन त? यस रात चाहिँ उहाँ किन गेतसमनी बगैँचालाई नै प्रार्थना गर्नको लागि रोज्नुभयो भन्ने प्रश्न छ। र के गेतसमनी बगैँचाको नाम पुरानो नियममा आयो त भन्ने प्रश्न पनि हाम्रो बीचमा छ। र गेतसमनी बगैँचाको नाम पुरानो नियममा आएन र नयाँ नियममा हामी गेतसमनी बगैँचाको बारेमा चर्चा गरेको पाउँछौँ। येशू प्राय चाहिँ गेतसमनी बगैँचामा गएर प्रार्थनामा समय बिताउनुहुन्थ्यो। रातको समय पनि उहाँ पहाडहरूमा बगैँचामा गएर प्रार्थना बिताउनुहुन्थ्यो। र यो अन्तिम रात थियो उहाँ पक्राउ पर्नु। त्यो राति उहाँ चाहिँ गेतसमनी बगैँचामा गएर रातिको समयमा उहाँ प्रार्थना गर्न लाग्नुभयो। आत्मामा व्याकुल हुनुभयो, शोकाकुल हुनुभयो। र यसमा चाहिँ लुकाले चाहिँ अझै स्पष्ट रूपमा भन्छन्, 22 अध्याय लुकाले चाहिँ आफ्नो पुस्तकमा 22 अध्यायमा अझै स्पष्ट रूपमा भन्छन्, जब उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो र उहाँ चाहिँ आत्मामा चाहिँ लुकाको पुस्तक 22 अध्याय त्यसको 44 पदमा लुकाले अझै आफ्नो पुस्तकमा यति बेला उहाँले कस्तो हुनुहुन्थ्यो भनेर उहाँले खुलाउँछन्। उहाँ 44 पदमा अत्यन्तै सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोपा जस्तै जमिनमा खसिरहेका थिए भनेर लुकाले बताउँछन्। अत्यन्तै सङ्कष्टमा परेर, यति बेला उहाँ अत्यन्तै सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोपा जस्तै बगिरहेका थिए भनेर लुकाले बताउँछन्। यति बेला गेतसमनी बगैँचामा प्रार्थना गर्ने बेला उहाँका आँखामा, उहाँका पसिनामा चाहिँ रगतका थोपाहरू बगिरहेका थिए। अत्यन्तै सङ्कष्टमा हुनुहुन्थ्यो। अनि किनकि अब हामी गेतसमनी बगैँचामा नै उहाँले किन छान्नुभयो त यो प्रार्थना गर्नुको लागि, यो बगैँचा किन यति महत्त्वपूर्ण रहेछ त भन्ने कुराहरूलाई हामी हेरौँ। किनकि गेतसमनी बगैँचालाई हिब्रू भाषामा पहिलो कुरा चाहिँ गेतसमनी बगैँचामा नै प्रभु येशूले आफ्नो प्रार्थना गर्नको लागि त्यो स्थान किन चुन्नुभयो त त्यो रात, यसलाई हामी बुझ्नेछौँ। र पहिलो कुरा चाहिँ गेतसमनी बगैँचा भनेको जैतुनको रुखलाई, जैतुनका चाहिँ दानाहरूलाई दबाएर कुटेर चाहिँ त्यसबाट तेल निकाल्ने स्थानको रूपमा पनि गेतसमनी बगैँचालाई हामी लिन सक्छौँ। गेतसमनी बगैँचालाई जैतुनको दानाहरू कुटेर त्यसबाट तेल निकाल्ने स्थान पनि त्यसलाई हामी बुझ्न सक्छौँ। जैतुनलाई कुटेर त्यसबाट तेल निकाल्नेको स्थानको रूपमा जैतुन जो चाहिँ गेतसमनी बगैँचालाई हामी त्यो स्थानको रूपमा पनि हामीलाई त्यसलाई त्यो बगैँचालाई लिन सक्छौँ। गेतसमनी बगैँचा तेल निकाल्ने स्थान पनि थियो। जैतुनलाई दबाएर तेल निकाल्ने, जैतुनलाई कुटेर तेल निकाल्ने, जैतुनलाई पेलेर, जैतुनको दानालाई पेलेर तेल निकाल्ने स्थान त्यो गेतसमनी बगैँचा थियो। दोस्रो चाहिँ गेतसमनीलाई हिब्रू भाषामा गेतसमनीलाई दुई शब्दमा उच्चारण गरिएको छ। गेतसमनीलाई हिब्रू भाषामा दुई शब्दमा उच्चारण गरिएको छ। त्यसकारणले हामी त्यसलाई पनि हेर्नेछौँ। गेतसमनीलाई हिब्रू भाषामा दुईवटा शब्दमा उच्चारण गरिएको छ। गेतसमनीलाई हिब्रू भाषामा दुईवटा शब्दमा उच्चारण गरिएको छ। प्रस्थान 25 अध्यायमा यसो लेखिएको छ। 25 को 6 पदमा यसो लेखिएको छ, बत्तीको निम्ति भरदाक्षको तेल, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला भनेको छ। बत्तीको निम्ति भरदाक्षको तेल, अभिषेक गर्ने तेल। जसै यसलाई अझै बुझ्नको लागि हामी 27 अध्याय, प्रस्थान 27 अध्यायलाई पनि हामी अझै गहिरो बुझ्नको लागि यहाँ उल्लेख छ। प्रस्थान 27 अध्यायको तपाईँले पाउनुहुन्छ 20 पदतिर हामी यसलाई पाउँछौँ। प्रस्थानको पुस्तक 27 अध्याय त्यसको 20 पदमा, तैँले इजरायलीहरूलाई आज्ञा दिनु कि तिनीहरूले प्रकाशको निम्ति कुटेको भरदाक्षको शुद्ध तेल ल्याउन् र दियाहरू निरन्तर बलिरहन् भनेर यो भेट हुने पाल ग्वाहीको पाटीको सामु भएको पर्दाहरू यानि चाहिँ पवित्र स्थानमा चाहिँ समाधानको लागि तेल, भरदाक्षको तेल समाधान, जसलाई तपाईँले पवित्र स्थानमा तपाईँले पाउनुहुन्छ, पवित्र स्थानमा हेर्नुमा तपाईँले पाउनुहुन्छ, त्यहाँ सातवटा चाहिँ टुक्कीहरू जस्तै त्यसलाई राखिएको हुन्छ र तपाईँको सातवटा आकारको त्यहाँ चाहिँ सातवटा हुन्छन्, त्यहाँ चाहिँ समाधान त्यसमा चाहिँ बलिरहनुपर्छ। त्यो टुक्कीहरूमा त्यो दियो चाहिँ बलिराख्नुपर्छ। त्यो दियो, त्यो बत्ती बाल्नको लागि भद्राक्षको तेल कुटेर त्यो बत्ती बल्नको लागि त्यो तेललाई त्यो भद्राक्षको दानालाई कुटेर अनि त्यसको तेल चाहिँ त्यो समाधानको टुक्कीहरूमा हालिनु पर्थ्यो र ती दियाहरू बत्तीहरू बलिरहन्थे। अर्थात् यो दुईटै पदले के देखाउँछ, गेतसमनीलाई दुईवटा शब्दमा उच्चारण गर्दा प्रस्थान 25 को 6 पद अनुसार यसलाई के भनिएको छ भन्दा हिब्रू भाषामा गेतसमनीलाई दुई शब्दमा प्रस्थान 25 को 6 अनुसार उसलाई चाहिँ सिमेन भनिएको छ। सिमेन भनेको हिब्रू भाषामा तेल भनिएको हो, अर्थात् जैतुनको तेल, भरदाक्षको तेल, तेल भनेको पनि हामी यसलाई बुझ्न सकौँ, तेल भनिएको हो। सिमेन भनेको तेल। र हामी ओइलको पुस्तकलाई पनि हामी हेऱ्यौँ भने त्यहाँ पनि पाउँछौँ। ओइलको पुस्तकलाई हेऱ्यौँ भने त्यहाँ पनि हामी पाउँछौँ कि त्यहाँ दोस्रो शब्द चाहिँ उच्चारण गरिएको छ। ओइल 3 को 13 पदमा यसो लेखिएको छ, हँसिया चलाऊ किनकि कट्नेको समय भइसकेको छ। आओ दाखहरू कुल्च किनकि दाखको कोल भरिएको छ। यहाँनिर कुल्चने कुरा छ। आओ दाखहरू कुल्च अथवा तेल निकाल्नको लागि दबाउनु जरुरी छ, दानाहरूलाई कुचल्नु जरुरी छ अथवा गद, यसलाई चाहिँ हिब्रू भाषामा गद भनिन्छ। गद भनेको दबाउनु, गद भनेको दबाउनु, कुल्चिनु, कुनै दानाहरूलाई दबाउनु, कुल्चिनु, कुट्नु। गद भनेको दबाउनु, सिमेन भनेको तेल यो दुईटालाई जोड्दाखेरि, यो दुई शब्दलाई जोड्दाखेरि जैतुनको फललाई दबाएर, जैतुनको दानालाई दबाएर तेल निकाल्नु भनिन्छ। दुईटालाई सिमेन, गद, सिमेन भनेको जैतुनको तेल अथवा तेल भनेको र गत भनेको दबाउनु। यो गेतसमनीलाई दुईटा शब्दमा हिब्रू भाषामा जोड्दा सिमेन अर्थात् जैतुनको तेल, गत अथवा दबाउनु। दबाउनु भनेको कुल्चनु, कुनै पनि दानालाई कुल्चनु, दबाउनु र त्यसबाट तेल निकाल्नु। यो दुईटै वाक्यलाई जो एउटै शब्दमा जोड्ने हो भने जैतुनको फललाई अथवा भरदाजको फललाई के गर्नु, फललाई दबाएर तेल निकाल्नु भनिन्छ। त्यसै कारणले हामी बाइबलमा अघि हेरिसक्यौँ, प्रस्थान 27 को बिचमा समाधानको लागि त्यति बेला तेललाई भद्राक्षको दानालाई कुटेर त्यसबाट तेल निकालिन्थ्यो र त्यस तेलबाट दियाहरू प्रशस्त मात्रामा बल्ने गर्थे। त्यस कारणले हामीलाई तेल बाल्नको लागि जैतुनको दाना कुचल्नु, दबाउनु, कुनै पनि तेल निकाल्नको लागि कुनै किसिमको दानालाई दबाउनु, कुट्नु र त्यसबाट तेल निकाल्नु र त्यस तेल निक्लेको तेललाई चाहिँ दियाको लागि चाहिँ प्रयोग गरिन्थ्यो। त्यस कारणले त आज पनि जोसुकै तेल किन नहोस् दबाएर नै निकालिन्छ। मत्ती 26 को हामीले हेरिरहेका थियौँ अघि अनुसार, 26 को 29 देखि 30 अनुसार उहाँ चाहिँ जैतुन पहाडतिर जानुभयो र बगैँचामा नै। त्यस कारणले उहाँ जैतुन पहाड, यो बगैँचा यति महत्त्वपूर्ण छ। पहिलो कुरा चाहिँ जैतुन पहाड र गेतसमनी बगैँचा चाहिँ एक आपसमा जोडिएको छ र दोस्रो कुरा चाहिँ गेतसमनी बगैँचा चाहिँ जैतुनको फल दबाएर तेल निकाल्ने स्थानको रूपमा चिनिन्छ। र तेस्रो कुरा चाहिँ येशू जैतुन पहाडमा जानुको कारण के थियो भन्दा, उहाँ किन जानुभयो त भन्दा, जैतुन पहाडमा किन जानुभयो त, यो गेतसमनी बगैँचामा उहाँ किन जानुभयो प्रार्थना गर्न भन्दा, यो स्थान चाहिँ जैतुनको दाना दबाएर निकाल्ने स्थान थियो। र यसबाट हामीले के शिक्षा प्राप्त गर्छौँ भन्दा, येशू प्रभु पनि जसरी जैतुनको दानालाई दबाएर तेल निकालिन्छ, त्यसरी सारा संसारको मानिसको पापलाई क्षमा गर्नको लागि, सारा संसारको मानिसलाई पापको बलिदान हुनको लागि येशू प्रभु पनि जैतुन पहाडबाट नै आफूलाई दबाउन सुरु गर्नुभयो। किनकि गेतसमनी बगैँचामा जैतुनको दानालाई थिचेर दबाएर तेल निकालिन्थ्यो भने त्यस पहाडमा उहाँ त्यस गेतसमनी बगैँचामा जानुको प्रार्थना गर्नुको मुख्य उद्देश्य यही नै हो कि यसबाट एउटा शिक्षा हामीलाई के मिल्छ भन्दा, येशू प्रभु पनि जसरी जैतुनको दानालाई मानिसले दबाउँछन् र त्यसबाट तेल निकाल्छन् र त्यसबाट मानिसले ज्योति दियाहरू बाल्छन्, ठिक त्यसै गरी नै येशूले पनि आफूलाई जैतुनको गेतसमनीको बगैँचामा आफू गएर प्रार्थना गर्नुबाट एउटा शिक्षा हामीलाई दिनुहुन्छ कि उहाँ पनि जसरी जैतुनको दानालाई दबाइन्छ तेल निकालिन्छ, त्यसरी नै सारा मानिसको लागि उहाँ दब्नको लागि जैतुन पहाडमा उहाँ गेतसमनी बगैँचामा गएर उहाँले प्रार्थना गर्नुभयो र ताकि उहाँ दब्नु भएको होस् र जब उहाँ दब्नुहुन्छ तब उहाँबाट जुन पनि तेलहरू निक्लिनेछ र रगतहरू बगिनेछन् र त्यसबाट हामीले छुटकारा पाउन सकौँ, पापबाट छुटकारा पाउन सकौँ, अनन्त जीवन प्राप्त गर्न सकौँ। यस हेतुले उहाँ चाहिँ जैतुनको गेतसमनी बगैँचामा जैतुन पहाडबाटसँग जोडिएको कारणले यसै पहाडबाट हुँदै उहाँ जानुभयो र उहाँ हामीहरूको लागि पहिलो रातमै मत्ती 26:38 र 39 अनुसार पनि येशू त्यति बेला दब्न सुरु गर्नुभयो प्रार्थनामा र उहाँ साह्रै व्याकुल हुनुभयो, शोकित हुनै भन्नुहुन्छ, पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तर तपाईँकै इच्छा पुरा होस्। अब येशू गेतसमनी बगैँचामा प्रार्थना गरेर आफै लाई दबाउँदै हुनुहुन्छ। उहाँका पसिनाहरूबाट रगतका थोप्पाहरू लुकाले भन्छन्, लुकाले 22:44 भन्छन्, यतिसम्म लेख्छन् कि उहाँको पसिना रगतका ठुला ठुला थोप्पा जस्तै जमिनमा खसिरहेका थिए। उहाँ दब्दै हुनुहुन्छ प्रार्थनाबाट, उहाँ दब्दै हुनुहुन्छ, आफूलाई दबाउँदै हुनुहुन्छ। जसरी जैतुनको दानालाई दबाइन्छ त्यसरी उहाँ पनि त्यही ठाउँमा गेतसमनी बगैँचामा उहाँले आफूलाई दबाउँदै हुनुहुन्थ्यो प्रार्थनाद्वारा। सारा रात अन्धकारलाई हटाउनको लागि सारा मध्यरातमा उहाँ आफूलाई दबाइराख्नु भएको छ। उहाँले आफूलाई दबाउँदै हुनुहुन्छ मित्रहरू। र मित्रहरू, हामीले ज्योति पाउनको लागि भए पनि येशू दब्न जरुरी थियो। हामीले चङ्गाई पाउनको लागि भए पनि येशू दब्न जरुरी थियो। हामी शुद्ध र पवित्र हुनुको लागि भए पनि येशू दब्न जरुरी थियो। हामीले अनन्त जीवन पाउनुको लागि भए पनि येशू दब्न जरुरी थियो। हालेलुया। येशू हाम्रो लागि कुटिनु भयो, किनकि जबसम्म जैतुनको दानालाई कुटिँदैन तबसम्म त्यसबाट तेल आउँदैन। जब तेल आउँदैन भने बत्ती पनि बल्न सक्दैन, उज्यालो हुँदैन। येशू त्यो अन्धकारको रातिमा आफूलाई गेतसमनी बगैँचामा दबाउँदै हुनुहुन्छ प्रार्थनाद्वारा, ताकि अन्धकारको शक्ति हटेर जाओस्, अन्धकारमा भएका मानिसहरूले ज्योति देखुन्। आमेन। यस कारणले उहाँले प्रार्थनाद्वारा गेतसमनी बगैँचामा आफूलाई दबाउँदै हुनुहुन्छ। आज पनि आज अन्धकारको शक्तिले प्रभुका जनहरू कोरोना भाइरस जस्तो बिमारी ल्याएर मानिसहरूलाई ज्योति नदेखेर मानिसहरू मारिरहेको छ। अन्धकारको शक्तिले कोरोना भाइरसको मार्फतबाट विभिन्न कुराहरूबाट रोगहरूबाट शैतानले येशू नपाइकन ज्योति नदेखिन मानिसहरू मरिरहेका छन्। येशूले हामीलाई मत्ती 5:14 अनुसार भन्नु, तिमीहरू संसारका ज्योति हौ भन्नुभएको छ। अब हामी त्यो अन्धकारको शक्तिलाई हटाउन ज्योति बन्न जरुरी छ। अब हामी ज्योति बन्नको लागि हामीमा प्रशस्त तेल हुन जरुरी छ। मत्ती 25 अध्यायमा दुईटा 10 कन्याको बारेमा हामी पाउँछौँ, निर्बुद्धि र बुद्धिमान कन्याको बारेमा। र पाँचजना बुद्धिमान कन्याहरू छन् र पाँचजना निर्बुद्धि छन्। पाँचजना बुद्धिमान कन्याहरूले चाहिँ के गर्छन् त, उनीहरूले तेल बत्तीमा, आफ्नो बत्तीमा टुक्कीमा तेल प्रशस्त हुन्छ र त्यसपछि पनि आफूसँग प्रशस्त तेलहरू उनीहरूसँग राखेका हुन्छन् र उनीहरूलाई जति बेला तेलको आवश्यक पर्छ टुक्कीमा त्यति तेल थप्ने प्रशस्त तेल लगाएर गएका हुन्छन्। तर पाँचजना निर्बुद्धि कन्या स्त्री हुन्छन्, उनीहरूले त्यही टुक्कीमा जति तेल छ त्यही तेल बालिरहेका हुन्छन्। मध्यरातको समय बित्छ, दुलहा आउँदैनन्, तर ती पाँचजना निर्बुद्धि कन्याको तेल चाहिँ अब सकिन थाल्यो, धिप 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 बत्ती बल्न थाल्यो। अनि ती पाँचजना निर्बुद्धि कन्याहरूले अब बुद्धिमान कन्याहरूलाई भन्छन्, हाम्रो तेलहरू सकिन थाल्यो, दुलहा आउनुभएको छैन, कृपया तपाईँसँग भएको तेल हामीलाई दिनुहोस्। तर पाँचजना बुद्धिमान स्त्रीले भन्छन्, होइन, हामीसँग तेल प्रशस्त छैन, हामीलाई मात्रै पर्याप्त तेल हामी ल्याएका छौँ र त्यस कारणले तिमीहरू जाऊ र आफ्नो तेल ल्याएर आऊ। अनि जब तिनी पाँचजना निर्बुद्धि स्त्रीहरू तेल लिनुको लागि जब बजारतिर जान्छन् तेल लिनुको लागि, तब दुलहा आउनुहुन्छ। र जब दुलहा आउनुहुन्छ, पाँचजना बुद्धिमान कन्याहरू चाहिँ ढोकाभित्र प्रवेश गर्छन् र ढोका लगाइन्छ। र जब निर्बुद्धि स्त्रीहरू जब आउँछन् तब ढोका बन्द भइसकेको हुन्छ। यस कारणले प्रभुका जनहरू, आज हामीसँग तेल हुन एकदमै ज्योति ल्याउनुको लागि हामीसँग तेल हुन जरुरी छ। र प्रशस्त तेल छैन भने, जब हामीसँग प्रशस्त तेल छैन भने हामी अन्धकारमा कसरी ज्योति बन्न सक्छौँ र? त्यति बेलाको समयमा जैतुनको तेल दबाईको रूपमा प्रयोग गरिन्थ्यो। लुका 10:33 र 34 हामी पाउँछौँ, एकजना व्यक्तिले सामरीले चाहिँ तपाईँको त्यहाँनिर हामी पाउँछौँ, उसले चाहिँ त्यहाँनिर चाहिँ तेल लगाइदिएको छ। लुकाको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ तेल लगाइदिएको छ 10 अध्यायमा, ताकि एउटा घावै घाउ भरिएको व्यक्तिलाई 33 यहाँ पढ्नेछु। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यसकहाँ गएर तेल र दागमत लगाएर त्यसका घर घाउहरूमा पट्टी बाँधिदियो। तेल र दागमत लगाएर तेल त्यसका घाउहरूमा पट्टी बाँधिदियो। के लगाएर? त्यसका घाउहरूमा त्यसका गएर तेल र दागमत लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो। हामी सबैलाई थाहा छ कि यो घटनालाई। त्यसको घाउहरूमा तेल र दागमत लगाएर मलम पट्टी लगाइदियो र त्यस कारणले जैतुनको तेल दबाईको रूपमा त्यति बेला प्रयोग गरिन्थ्यो। जैतुनको तेलले घाउमा मलमको काम गर्थ्यो। अर्थात् येशूले कोर्रा खाएर उहाँ दब्नुभयो। येशू चाहिँ गेतसमनी बगैँचामा दब्नुभयो। येशू चाहिँ दबेर त्यसपछि उहाँलाई पक्राउ गरेर उहाँलाई चाहिँ मानिसहरूले मुक्का हाने, उहाँलाई कुटे, किनकि उहाँ कुटिन जरुरी थियो, दब्न जरुरी थियो। उहाँ प्रार्थनाद्वारा दब्नुभयो गेतसमनी बगैँचामा। जसरी जैतुनको दानालाई दबाइन्छ उहाँ चाहिँ त्यसै गरी चाहिँ उहाँलाई चाहिँ त अगमबानी बोल भनेर उहाँलाई चाहिँ आँखा बन्द गरेर उहाँलाई कुटे। यदि कुनै दाना चाहिँ कुटिँदैन भने त्यसबाट तेल निक्दैन, कुनै दाना दब्दैन भने त्यसबाट तेल निक्लिँदैन र जैतुनको दानालाई कुट्न जरुरी छ, कुल्चिन जरुरी छ। येशू कुल्चिनु भयो, उहाँलाई मानिसहरूले दबाए, कुल्चे र जैतुनको तेल चाहिँ निकाल्नको लागि दबाउन कुट्न जरुरी थियो। र येशूले तेस्रोमा चाहिँ येशूलाई कोर्रा लगाए र येशू कोर्राद्वारा चाहिँ उहाँ दब्नुभयो र हाम्रा घाउमा उहाँको कोर्राबाट भएको रगतले हामी चाहिँ चङ्गाई पाएका छौँ भन्ने बाइबलले भन्छ। त्यस कारणले जसरी जैतुनको तेलले हाम्रो घाउमा मलमको काम गर्छ, त्यसरी येशूले खाएको कोर्राबाट भएको रगतले, उहाँ दब्नु भएको कारण रगत, उहाँ दबेर बगेको रगतले हाम्रा बिमारीको लागि, हाम्रा घाउहरूको लागि चङ्गाई गर्ने काम गर्छ। जैतुनको तेलले साबुनको काम गर्थ्यो, त्यति बेला सफा गर्ने काम गर्थ्यो, शुद्ध गर्ने काम गर्थ्यो। येशू पनि गुड फ्राइडेको दिन उहाँ क्रुसमा चढ्नुभयो, अर्थात् त्यही बेला पनि उहाँ हाम्रो निम्ति दब्नुभयो ताकि हामी शुद्ध हुन सकौँ भनेर। किनकि तेल आफै रुखमा लाग्दैन, तेल चाहिँ आफै रुखमा मिल्दैन, तर दानालाई दबाएर निकाल्नुपर्छ। रुखमा लागेको दानालाई दबाएर निकाल्नुपर्छ। येशू हामी सबैको निम्ति दब्नुभयो, त्यो जैतुनको दाना जस्तै बनेर उहाँ दब्नुभयो। यसरी येशू दबेर कबरमा पनि उहाँ फेरि दब्नुभयो। अन्तिममा चाहिँ उहाँ येशूलाई चाहिँ कोर्रा लगाए, येशूलाई क्रुसमा चढाए, उहाँलाई दबाए र अन्तिममा उहाँलाई चाहिँ जमिनमा लगेर चाहिँ कब्रस्तानमा दबाइदिए। उहाँको पार्थिव शरीरलाई कब्रस्तानमा दबाइदिए। उहाँ दब्नुभयो, मृत्यु समय उहाँ दब्नुभयो, उहाँको पार्थिव शरीर पनि दबाइयो ताकि जब उहाँ दबेर बौरी उठ्नुभयो, उहाँ दब्नुभयो र तेस्रो दिनमा चाहिँ उहाँ बौरी उठ्नुभयो। तेस्रो दिनमा चाहिँ उहाँ बौरी उठ्नुभयो, दबेर पनि उहाँ तेस्रो दिनमा चाहिँ उहाँ बौरी उठ्नुभयो मित्रहरू। त्यसकारणले आज तपाईँहरू मेरो जीवनमा जब उहाँ बौरी उठ्नुभयो तब उहाँले हामीलाई धेरै कुराहरूबाट हामीलाई उत्साह गर्नुभएको छ। येशू दब्नुभयो र उहाँले अब हामीलाई, उहाँ दबेर बौरी उठ्नुभयो र उहाँले हामीलाई अब भन्दै हुनुहुन्छ कि म तपाईँहरूको लागि सबैको लागि पढिदिनेछु। उहाँ दबेर हामीलाई के गर्नुभयो त? उहाँ दबेर बौरी उठेर 3 दिनपछि उहाँ बौरी उठ्नुभयो। तब उहाँले चाहिँ हाम्रो लागि के गर्नु, उहाँले के गर्नुभयो त? अनि यहाँ लेखेको छ भजन सङ्ग्रहको पुस्तक 45:7 लेखेको छ, तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ, यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले तपाईँलाई अभिषेक गर्नुभएको छ। उहाँ दबेर, उहाँ बौरी उठेर हामीलाई चाहिँ हर्षको तेलले अभिषेक गर्नुभएको छ। मित्रहरू, येशू प्रभु दब्नुभयो, उहाँ बौरी उठ्नुभयो र बौरी उठिसकेपछि उहाँले हामीलाई हर्षको तेलले अभिषेक गर्नुभएको छ। भजन सङ्ग्रहको पुस्तक 45:7 हामीले हेरिरहेका छौँ। अब हामी यशायाहको पुस्तकलाई पनि हामी हेरौँ। यशायाहको पुस्तकमा पनि लेखिएको छ कि यशायाहको पुस्तक 61 त्यसको 3 पदमा लेखेको छ, र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँ गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताको फलाटहरू तिनीहरू कहलाइनेछन्। अर्थात् तपाईँ हामीले हेर्न सक्छौँ, येशू प्रभुले सियोनको विलाप अथवा यरूशलेमको, इजरायलको विलाप गर्नेहरू, अहिले इजरायलमा युद्ध भइरहेको छ र कति प्रभुका जनहरू त्यस देशको लागि प्रार्थना गरिराख्नु भएको छ, विलाप गरिराख्नु भएको छ। र त्यस यरूशलेम अथवा इजरायलको सियोनको विलाप गर्नेहरू, इजरायलको अथवा यरूशलेमको विलाप गर्नेहरू लाई खरानीको सट्टा सुन्दरताको मुकुट, सुन्दरताको मुकुट येशू प्रभुले आफूले काँडै काँडाको मुकुट लगाउनु भयो। काँडै काँडाको मुकुट लगाएर तपाईँ र मलाई चाहिँ सुन्दरताको मुकुट राखिदिनु भएको छ। जब उहाँ बौरी, उहाँलाई चिन्नेहरू, उहाँलाई विश्वास गर्नेहरू, उहाँमा पश्चाताप गर्नेहरूलाई येशू प्रभुले आफूले काँडाको मुकुट लगाइ भाग्नुभयो, तर उहाँले काँडाको मुकुट लगाएर पनि हामीलाई सुन्दरताको मुकुट पहिराइदिनको लागि सुन्दरताको मुकुट राखिदिनु भएको छ। र शोकको सट्टा आनन्दको तेल लगाइदिन नियास मन, आनन्दको तेल। प्रभु येशू जब दबेर बौरी उठ्नुभयो तब उहाँले हाम्रो लागि आनन्दको तेल अनि हर्षको तेल हाम्रो लागि उहाँले साँची राखिदिनु भएको छ। हर्षको तेल, आनन्दको तेल र हामीलाई सुन्दरताको मुकुट, उहाँमाथि विश्वास गर्नेहरूलाई सुन्दरताको मुकुट पनि उहाँले राखिदिनु भएको छ। त्यस कारणले प्रभुका जनहरू, उहाँले आफैले काँडाको मुकुट लगाएर उहाँ दब्नुभयो र उहाँ कबरबाट दबेर बौरी उठ्नुभयो र हामीलाई हर्षको तेल, आनन्दको तेल, सुन्दरताको तेल दिनुभयो। र मित्रहरू, तेल कहिले पनि रुखमा पाइँदैन। तेल निकाल्नको लागि दानालाई चाहिँ दब्नुपर्छ, दाना चाहिँ कुटिनुपर्छ। र गेतसमनी, यो याद गरौँ, सिमेन अर्थात् तेल अथवा गत जसलाई दब्नु भनिन्छ। अर्थात् येशू दबेर तेल निकाल्नु भएको छ, अभिषेक निकाल्नु भएको छ। त्यो तेल हो अभिषेकको तेल उहाँले निकाल्नु भएको छ। दबेर, येशू दबेर हर्षको तेल, आनन्दको तेल र सुन्दरताको मुकुट हाम्रो लागि राखिदिनु दिनुभएको छ, साँचिदिनु भएको छ, हामीलाई दिनुभएको छ। र उहाँ आफू दब्नुभयो र त्यो तेल चाहिँ अभिषेकको तेल हो, अभिषेकको तेल निक्लिएको छ, अभिषेकको तेल निक्लिएको छ। मित्रहरू, हामी हेर्छौँ भने येशू प्रभु, हामी याकुब 5:14-15 लेख्छौँ, लेखिएको छ। याकुबले फेरि त्यही पहिलाको वचनलाई हामी हेऱ्यौँ भने याकुबले भन्छ, बिमारी छ भने, कोही बिमारी छ भने एल्डरहरूलाई बोलाउने र अब एल्डरहरूले त्यो बिमारीलाई तेल लगाएर अभिषेक गरेर प्रार्थना गर्ने। र मसँग भएको तेल महत्त्वपूर्ण छ, हामीसँग भएको तेल महत्त्वपूर्ण छ, किनकि यो दबेर निकालिएको छ, दबाएर निकालिएको छ। ठिक त्यसरी नै जब येशू प्रेरित 1:12 अनुसार यही जैतुनको पहाडबाट स्वर्गारोहण हुनुभयो र यही जैतुनको पहाडबाट उहाँ स्वर्गारोहण हुने बेला पनि स्वर्गारोहण हुनुभयो र उहाँले ठिक प्रेरित 2 अध्यायमा पवित्र आत्माको रूपमा अभिषेकको तेल पठाउनु भयो, जो उहाँ दबेर निकालिएको थियो, अभिषेकको तेल थियो त्यो तेल। र पेन्तेकोसको दिनमा 120 जनामाथि जो हरेकको शिरमाथि त्यो तेल माथिबाट खन्याइएको थियो। योएलको पुस्तकले भन्छ, म मेरा मानिस सबै मानिसहरूलाई म तेल, म अभिषेक खन्याउ, सबै मानिसहरूलाई म मेरो आत्मा खन्याउने छु। योएल अगमवक्ताले यस्तो भविष्यवाणी गरे, आखिरी अन्त्यको आखिरी दिनमा म मेरो सबै मानिसहरूमाथि म मेरो आत्मा खन्याइदिनेछु। र यो आत्मा जो प्रभु येशू दबेर त्यो अभिषेकको तेल, यसलाई हामी भन्छौँ, यो अभिषेकको तेल चाहिँ उहाँले पेन्तेकोसको दिनमा हरेक शिरहरूमाथि, हरेकको शिरमाथि, 120 जनाको शिरमाथि खन्याइदिनु भयो त्यो अभिषेकको तेल। अनि त्यो अभिषेक येशू दबेर निचोरेर उहाँ चाहिँ स्वर्गारोहण गइसकेपछि पेन्तेकोसको दिनमा चाहिँ त्यो तेल, अभिषेकको तेल हरेक 120 जनामा खन्याइदिनु भयो र उनीहरू अभिषेकको तेल, हर्षको तेल र उनीहरूले आनन्दको तेल जब उनको शिरमाथि पेन्तेकोसको दिनमा खनाइयो तब उनीहरू पाए अनुसार, उच्चारण अनुसार अन्य भाषामा परमेश्वरको प्रशंसा गर्न थाले। अब त्यो तेल जब उनीहरू 120 जनामाथि खनाइयो तब उनी अन्धकारमा होइन, अब उनी ज्योति जस्तै चम्किन थाले। र 120 जना त्यो होलभित्र होइन, अब 120 जना बल्न थाले, अभिषेक बल्न थाल्यो उनीहरूको भित्र भएको। एक बेला उनीहरू प्रभु येशूले, अघि हामी हेर्दै थियौँ, येशूले जब प्रार्थना गर्दै हुन्थ्यो गेथसेमनी बगैँचामा, तब येशू मध्यरातमा प्रार्थना गर्दा पनि उनी 3 पटक निदाइराखेका थिए। जबसम्म उनीहरूसँग त्यो तेल, अभिषेकको तेल थिएन, जबसम्म उनी आत्मामा एकदमै जाम थिए, खै लागेको जस्तै आत्मामा थिए। एउटा फलामलाई खै लागेको छ भने त्यो बोल्डो नटलाई होल्याउनुको लागि तेल हाल्नुपर्छ र त्यो खै लागेकोलाई बिस्तारै बिस्तारै त्यसलाई चाहिँ तेलले खै हटाइदिन्छ र त्यो नरम हुन्छ। त्यसरी आत्मामा चाहिँ जाम भएका थिए चेलाहरू। येशूले तीनचोटि उनीहरूलाई प्रार्थना गर्न उठाउनु भयो, तिनीहरू प्रार्थना गर्न सकेका थिएनन्। तर अब यो पेन्तेकोसको दिनमा जब हर्षको तेल, अभिषेकको तेल जब खन्याइन्छ पेन्तेकोसको दिनमा प्रत्येकमाथि, उनी प्रत्येकजना चाहिँ आत्मामा जागृति भएर अन्य भाषाद्वारा परमेश्वरको प्रशंसा गरिरहेका छन् र उनी ज्योति जस्तै आत्मामा चम्किरहेका छन्। उनीहरूको ज्योति बलिरहेको छ। त्यो तेल जब अभिषेकको तेल आयो, उनीहरू बल्न थाले, उनीहरू चम्किन थाले र त्यहाँ आएका संसारभरि आएका मानिसहरूले ओ प्रश्न गर्न थालियो, हाम्रै भाषामा यिनीहरूले प्रशंसा गर्छन्, यो के हो त अचम्म। र त्यही दिन चाहिँ पत्रुसले भन्छन्, ओ योएल अगमवक्ताले बोलेको कुरा, म मेरा मानिसहरूमाथि मेरो आत्मा खन्याइदिन्छु भनेको कुरा यही नै हो। त्यस कारणले आज यो काम चाहिँ भएको छ। परमेश्वरले आफ्नो अभिषेकको तेल यहाँ खन्याउनु भएको छ। र उनी प्रत्येकले चाहिँ जब पत्रुसले जब यो जवाब दिए, तब त्यही दिन प्राय 3000 मानिस अन्धकारमा भएका मानिसहरू ज्योतिमा आए र येशूलाई विश्वास गरे। यो अभिषेकको तेलले चाहिँ अन्धकारमा भएका मानिसहरूलाई ज्योतिमा ल्याउँछ र अन्धकारलाई हटाउने काम गर्छ। त्यस कारणले येशू प्रभुले यो दिन चाहिँ आफ्नो प्राणलाई आफ्नो शरीरलाई दबाएर निकालेको तेल, आफूलाई दबाएर निकालेको तेल, त्यो हो अभिषेकको तेल, त्यो हर्षको तेल, त्यसलाई पवित्र आत्माको अभिषेकको तेल जो पेन्तेकोसको दिनमा हरेक माथि आएको थियो, त्यही अभिषेकको तेल हो जो योएल अगमवक्ताद्वारा प्रभु येशूले भनिसक्नुभयो, मेरो आत्मा म मानिसहरूमाथि खन्याउनेछु। र त्यही तेल आफू दबेर निकालेको तेल, निचरेको तेल, अभिषेकको तेल, हर्षको तेल चाहिँ पेन्तेकोसको दिनमा चाहिँ खन्याएको थियो। र उहाँ चाहिँ पठाउनु भयो र दबेर निकालेको तेल अभिषेकको तेल थियो र त्यहाँ 120 जना शिरमाथि अभिषेक आयो र ती 120 जनाले परमेश्वरको सेवाको लागि आफ्नो जीवन अर्पण गरे। र आज पनि अगुवाहरूलाई, प्रभुका जनहरूलाई म उत्साहित गर्न चाहन्छु, त्यही अभिषेकको तेल लिएर कुनै न कुनै बिमारीमाथि लगाउनुहोस् ताकि उनीहरू चङ्गाई पाउन सकुन् र उनीहरूका पापहरू पनि क्षमा हुन सकुन्, ताकि उनीहरू अन्धकारको राज्यबाट ज्योतिका सन्तान बन्न सकुन्। हालेलुया। आज पनि हामीसँग एउटा तेल, हामी हातमा एउटा तेल छ र त्यो तेलभन्दा पनि त्यो तेल चाहिँ पानी र तेल चाहिँ केही पनि होइन, पानी तेल केही पनि होइन, तर हामीभित्र जो स्वर्गीय अभिषेक छ, जो अभिषेकको तेल छ, जो आनन्दको तेल छ, जो पवित्र आत्मा हुन्छ अभिषेकको तेलको रूपमा हामीलाई येशू दबेर, येशू निचोरिएर दबेर जैतुनको दाना जस्तै कुटिएर उहाँबाट निक्लेको तेल हो। त्यो चाहिँ पेन्तेकोसको दिनमा छोडेको तेल हो। त्यो तेल हो अभिषेकको तेल, त्यो तेल हुनुहुन्छ पवित्र आत्मा। त्यही तेल अभिषेकको तेल आज हामीसँग हुन जरुरी छ। यदि हामीसँग तेल छैन, बाइबलले भन्छ पवित्र आत्मालाई लिप्न नदेऊ। जो तेल हो लिप्ने कुरा छ, बल्ने कुरा लिप्ने कुरा छ। के लिप्छ त? आगो बल्दैन। आगोमा जब तेल सकिन्छ भने टुक्कीमा तेल सकियो भने त्यो बल्दैन। जब तेल छैन भने टुक्कीमा त्यो बल्दैन, त्यो लिपिहाल्छ। यसको अर्थ तपाईको आत्मिक जीवन पवित्र आत्मामा प्रज्वलित भइराख्नको लागि तपाईमा पवित्र आत्माको अभिषेक प्रशस्त मात्रामा हुन जरुरी छ। तब जब जबसम्म तपाईमा पवित्र आत्माको अभिषेक प्रशस्त हुन्छ, तब तब तपाई आत्मामा बल्नुहुनेछ, आत्मामा प्रज्वलित हुनुहुनेछ, आत्मामा जागिराख्नुहुनेछ। प्रार्थनामा जसरी पेन्तेकोसको दिनमा चेलाहरू जागृति भइरहेका थिए, अन्य भाषाहरूमा तपाई जागृति हुनुहुनेछ। तपाईको प्रार्थना सुनाइ भएको महसुस हुनेछ। तपाईले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले सुन्नुहुनेछ। तपाईलाई प्रार्थनामा अलौकिक सामर्थ्य प्राप्त हुनेछ। तर यदि तपाईको पवित्र आत्माको म तपाई अभिषेकलाई, तेलको अभिषेक, अभिषेकको पवित्र आत्माको अभिषेक तपाईसँग छैन भने तपाई प्रार्थना गर्न सक्नुहुने छैन। तपाई निद लाग्नेछ। जसरी चेलाहरू निदाइरहेका थिए, येशू तीनचोटि उठाउन आउनुभयो, चेलाहरू निदाइरहेका थिए। तपाई निदाउनुहुनेछ, झुङ्नुहुनेछ, तपाईलाई प्रार्थना गर्ने शक्ति आउने छैन। त्यस कारणले तपाईहरू पवित्र आत्मामा जागृति भइराख्नको लागि, पवित्र आत्मामा प्रज्वलित भइराख्नको लागि, त्यस कारणले लेखेको छ पवित्र आत्मालाई लिप्न नदेऊ, पवित्र आत्मामा प्रज्वलित हौ, पवित्र आत्मामा प्रज्वलित हौ। अनि पवित्र आत्मामा भरिपूर्ण भइराख्नको लागि त्यो तेल, स्वर्गीय अभिषेक, त्यो तेल हो। त्यो तेल तपाईँ र मेरो जीवनमा आत्मिक रूपमा बलिराख्न जरुरी छ। जसरी 10 कन्यामा 5 कन्यासँग प्रशस्त मात्रामा तेल थियो, त्यसरी त्यो प्रार्थनाद्वारा तपाईँ र म भित्र पवित्र आत्माको अभिषेक प्रशस्त मात्रामा हुन जरुरी छ, ताकि पवित्र आत्माको अभिषेक जसरी प्रशस्त मात्रामा हुन्छ त्यसरी हामी कन्टिन्युस आत्मामा जागृति भइराख्छौँ। त्यस कारणले यसको लागि प्रार्थना, नम्रता, उपवास, पश्चाताप एकदमै जरुरी छ। यति बेला हाम्रो लकडाउनको समय छ, तपाईँहरू घर घरमा बस्नुभएको छ। तपाईँले आफ्नो क्षेत्रमा, आफ्नो घर, आफ्नो आत्मालाई लिप्न नदिनुहोस्, आफ्नो आत्मालाई सेलाउन नदिनुहोस्। आफ्नो आत्मा प्रार्थनाद्वारा, उपवासद्वारा, जसरी दानियलले दिनमा 3 चोटि प्रार्थना गर्थे त्यसरी भए पनि तपाईँलाई समय मिलेसम्म प्रार्थना गर्नुहोस्, वचन अध्ययन गर्नुहोस् र आफ्नो आत्मालाई लिप्न नदिनुहोस्। र जसै तपाईँको आत्मा लिप्छ त्यसै तपाईँ परीक्षामा पर्नुहुन्छ, जसै तपाईँको प्रार्थना रोकिन्छ त्यसै तपाईँ परीक्षामा पर्नुहुन्छ। त्यस कारणले तपाईँको प्रार्थना कहिले पनि नरोकियोस्, तपाईँको विश्वास बलियो होस् र परमेश्वरले तपाईँको आत्मिक रूपमा तपाईँलाई बलियो बनाउन्। र आजको बाइबली मार्गदर्शन कार्यक्रम मार्फत प्रभुले तपाईँ सबैलाई यो वचन मार्फत आशिष दिउन् र येशू दबेर निक्लेको तेल अभिषेकलाई तपाईँले आफ्नो विश्वासद्वारा आफ्नो जीवनमा खिच्नुहोस्। प्रभुले तपाईँ सबैलाई आशिष दिउन्। आजको वचनबाट प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह। प्रभुले आशिष गरून्।